हेलो, गुड मर्निङ साथीहरू। म चाहिँ एकदमै सन्चै आरामै छु अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आज न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। अनि आज पनि म चाहिँ गाउँमा जानुपर्ने हो कि साथीहरू, बुझ्नु भएन। यतै बसौँला भन्ने आश थियो, आज यसो केही गरौँला भन्ने आश थियो साथीहरू, तर कारणवश म चाहिँ जानुपर्ने भयो होइन। त्यो कारणले गर्दा गइसके पछाडि साथीहरूलाई अपडेट त गराउनै पर्यो होइन। त्यही भएर मैले भर्खर मुखसुख धोएको छु साथीहरू। अब म चाहिँ रेडी हुन्छु तपाईँहरूको अगाडि नै। साथीहरू के लाम भन्ने थाहा छैन होइन, यस्तो हुन्छ यति धेरै लुगा हुन्छ साथीहरू होइन, तर लगाउने चाहिँ मेरो मात्रै हो कि सबैको त्यस्तै हो, दराजभरि लुगा हुन्छ, तर अब लाम भन्दाखेरि चाहिँ कुन लाम कुन नाम कुन नलाम हुन्छ, त्यही हो साथीहरू। नबुझ्ने छ हो साथी, नबुझ्ने छ, के गर्ने हो। अब म चाहिँ रेडी भएर फेरि तपाईँहरू सामु उपस्थित हुन्छु है त। ल साथीहरू, मेरो चाहिँ तल साथीहरू आइसक्नु भयो अनि म चाहिँ रेडी भइसकेको छु। हेर्नु न, मैले ऐना नि हेरेको छु। म चाहिँ रेडी भइसकेको छु, यतिको तयार भएँ साथीहरू। मेरो आउटफिट चाहिँ यस्तै छ होइन है। मेरो घर पनि यहाँ लथालिङ्गै छ, अब केही सरसफाइ गर्न नि पाएन साथीहरू। अहिले चाहिँ गएँ, बाटोमा गएर भेटौँला है त। बाई रिस्ता, बाई। ल फाइनली साथीहरू म चाहिँ निस्किएँ घरबाट होइन, तल आउनुभएछ भन्ने कुरा त मेरो धेरै काम नि हो क्या, आज ब्याङ्कको काम नि छ, अनि त्यही भएर म चाहिँ निस्किहालेँ। परवेश गएँ म त। जामे साथीहरू, अगाडि छ गाडी जस्तो लागिरह, त्यो गाडी हो जस्तो लाग्यो। गइहालेँ। मैले तलै हेरेको गाडी माथि आइसकेको रहेछ क्या। नमस्कार, मैले फेरि तल हेरेको गाडी माथि आइसकेको रहेछ। ल सबैजनालाई स्वागत छ है भिडियोमा।
यतिजना बस्छौँ, अब एकजना बसबाट
खै त को को हो खै?
यति हो, अब माया बस्छ।
अन्जा दिदी यता हुनुहुन्छ।
शिवानी के हो?
शिवानी नजाने जस्तो कुरा थियो हो, के कार्यक्रम छ भन्दै थिइन् आज।
के रहेछ र?
खै त्यो उसको का के अरे ऊ होइन का के अरे केमा जब गर्छिन् तिमीले?
ए त्यो उसमा
इन्सुरेन्सको का? इन्सुरेन्सको कार्यक्रम छ अरे।
त्यहाँबाट अब त्यस्तै त्यस्तै हो।
साथीहरू हामी चाहिँ गयौँ है।
हिँड्ने बेला पाहुना आएर कि
खै त रे जाने भन्नुभएको थियो।
रामै
ऊ राममाया।
अब कहाँ जान्छ? पसलमा
ल साथीहरू अब भेटौँला माथि पुगेपछि।
जानु पर्यो, गाउँमा गर्नु पर्यो।
गलेश्वर बजार है, गलेश्वर बजार आउनु।
अनि त्यहाँबाट आमालाई बोल्न छोडेको थिएँ मैले, अनि मरि मरिहाल्नु
यस्तो छ बाटो चाहिँ साथीहरू,
ढोका खुला गरिदियो अनि सिसा जरिमाना तिर्ने।
बाटो अप्ठ्यारो छ कि।
अनि त्यहाँबाट पछि उहाँ गएर त
यो पारीदेखि नि चाहिँ पुरै देख्नुहुन्छ नि भ्यू, राखोको भ्यू हो। यता चाहिँ बाँस खर्क खतरा देखिने नि।
मैले बार्गेनिङ गरेँ। अनि मैले त्यहाँ मानेको लाने कुराकानी भएर म त ल भनेर लाएर त्यहाँ फेरि घरमा नेवारको घर अनि भित्रदेखि बिना दिनु गलिँदा अरू मान्छेले सकिन्न उचाल्नु। उनले चाहिँ त्यहाँभित्र छोइन्छ उ गर्छ भनेर कराउन लाग्यो। अनि त्यसो भने अनि सोच गर्न लाग्यो। अनि केही लगाएन, तिनचोटि बम लगाएर कामै छैन, छँदै छैन अहिलेसम्म।
ल साथीहरू हामी चाहिँ आइसक्यौँ।
यहाँको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ। आमा, ल आइयो, ल जाम दिदी। नमस्कार। अब केही हुन्न। हाम्रो दिदीको घर चाहिँ यत्रो ठुलो छ, उहाँ दिदीको होइन। अनि हामी चाहिँ यहाँ छौँ। यस्तो गरेर सिन चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यो गाडीमा आएको थियौँ साथीहरू। अब हामी जाँदैछौँ तल। म चाहिँ जाँदैछु तल है। नमस्कार बुवा, नमस्ते। हिँड्दै आएको? चप्पल चाहिँ कहाँ राखौँ? ठिक छु। आज त हिजो बिरामी थिएँ। बुवालाई नै एकदमै welcome छ। यहाँ हाम्रो बुवा हुनुहुन्छ, बिहानै हिँडेर आउनुहुन्छ उहाँ चाहिँ। ऊ हिरा पनि हिँडेर यो खाना खाएको हो? खानुभएको? केही केही खानुभयो होला। ल फाइनल्ली साथीहरू, हामीले चाहिँ महिमा सकिसक्यो होइन। यहाँ देख्न सक्नुहुन्छ फुल, वा। अनि यहाँ चाहिँ कुखुराहरू यसरी बसिरहन्। ल हेर्नु, यो चाहिँ हाँस हो, यता कुखुराहरू छन्। खोर चाहिँ मजाले बनाउनु भएको दिदीले। हेर्नु साथीहरू, यो चाहिँ गाउँ हो होइन, सोनुको गाउँ हो नि, जे भयो नि सोनुको। यस्तो दामी देखियो है। सोनुको घर चाहिँ यता हो है साथीहरू, यताबाट यता। ओ यो माथि रुख्नु चाहिँ म क्याप्चर गर्छु है। यो चाहिँ मैदानको स्कुल हो है, यो चाहिँ स्कुल हो। अनि यहाँबाट यता चाहिँ सोनुको घर जाने बाटो छ। तर के गर्नु साथीहरू, कारणवश म चाहिँ यहाँ छु। अनि हामी चाहिँ फर्किन लागेको। जसरी हिँड्दैछु म चाहिँ।
त्यो अस्ति यहाँ पठाइदिएको थियो तिमीलाई।
गाडी छैन, केमा जाने हो त? कसरी जाने हो? ल
दिदी।
यहाँ चाहिँ खाजा पाकेको छ अरे।
खाजा चाहिँ हाले छैन।
साथीहरू, तर मैले भातै नखाइकन आएको हो, ठिकै भयो त। के पाकेको छ त नि? ओ my God, के हो र यहाँ त मासु पाकेको छ त। यो के हो?
त्यता बिहा।
आमामा, यो नि खाने मैले त।
खायो।
आमामामा, ए भात रहेछ फेरि, भात, मासु, दाल, सुकुटी।
आज त सबैलाई पकाउँछु भनेर
ओ my God, यहाँ त खतरनाक पाकिन्छ त।
कोही आउनुभयो त फेरि थोरै।
सोच्दै नसोचेको पाकेछ नि साथीहरू, के गर्ने, हामीले त्यो सोच थिएन।
थिएन, थिएन।
ल
हाम्रो मिलनका बुढाबुढीको फोटो रहेछ यहाँ।
ओहो, अनि ल दिदी आउनु होला। उहाँ फेरि के गफ चलिरहेको त नि यस्तो। साथीहरू म चाहिँ यहाँ छु है।
अझै धेरै नै बनाउँछु भनेको कि जनहरू नै नआएर फेरि थोरै बसालेको। मासु नै राखेको छु आज। जनहरू नै आउनु भन अनि पकाउँछु, बिहानै पकाउँछु अनि फेरि जनहरू।
गाइज हामी खाना खाँदा खाँदै यहाँ रोटी पनि आएकै छ, त्यो यसरी ल हेर्न सक्नुहुन्छ। त्यो रोटी ल्याइदिनु फेरि दिदी हो। Thank you, धन्यवाद हजुरलाई।
धन्यवाद। Thank you.
हिरा आऊ आऊ, रोटी खाऊ त। यस्तो मिठो खाँदैछ नि साथीहरू, हामी चाहिँ यस्तो मिठो
के राख्नु म मासु?
मिठो खाँदैछौँ हामीले।
लुडो बाहिर दाउ त ऊ कृतिमा लिएर आऊ।
के?
भाँडामा समिता।
उहाँ अस्ति दाइले कहाँ भयो, भोलि त हरेलो भन्नुहुन्थ्यो कि हो?
बाबुनाको।
त्यति राम्रो गरेन हरेलो पोहोर परेर जस्तो।
हाल्नुपर्छ जस्तो भयो। बुलाकी। कहाँ बुलाकी? ए बुलाकी, अहिले बल्ल हेर्नु त साथीहरू, यसको नाम बुलाकी हो रे। आमामा, नसकिनु भयो नि। बुलाकी, हे बुलाकी। आमा, सजि हेर्नेलाई सजिलो लाग्छ, कति गाह्रो हुन्छ। गाई छोडेर गइसके त मलाई त के हो पारा गाइजहरूले त। आमा, म त यहाँ छु, मलाई त छोडेर गइसके त तिनीहरूले। विष्णु दिदी आए छैनन् क्या तिनीहरू त। तर म चाहिँ जाँदैछु यहाँबाट पारी देखिने गाउँलाई नि बिदाई गर्ने समय नि आयो साथीहरू, के गर्ने होइन, जिन्दगीमा जे जस्तो भयो नि अब आज हिँड्न पर्ने भयो साथीहरू। चप्पल मैले यस्तो लगाएर आएको छु, हेर्नुहोस्। अब यो चप्पल बेनी पुग्दा कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छैन है साथीहरू। फेरि न यताबाट आउँछन्। हेर्नु न भ्यू कति दामी देखेको है, वा नाइस। अनि यता पनि यस्तै दामी देखियो ह। अनि साथीहरूले त छोडेर गए त, दिदीहरू त के हो, न पछिको दिदीहरू आउँछन् न अघिको दिदीहरूलाई भेटाउँछु। अनि म एक्लै भइन त साथीहरू, बुझ्नु भएन। अब यहाँ कपालको हालत फेरि यहाँ बिजोग भयो। अनि मैले यस्तो गरेर बानमला भनेको साथीहरू, साथीहरू भेट्टाएपछि यस्तो मोबाइल समाउन दिम्ला, अड्डाउन दिम्ला। अनि मैले चाहिँ यहाँ यो कपाललाई अड्डाम्ला भनेको साथीहरू, बुझ्नु भएन। छोडेर गइसक्यो त मलाई के गर्नु। अनि एउटा कुरा के साथीहरू, एउटा कुरा चाहिँ के भन्न मन लाग्छ भने मलाई चाहिँ मेरो खुट्टा तान्ने प्रिय मित्रहरूलाई चाहिँ धेरै धेरै आशीर्वाद भन्न, तर केही छैन, मलाई जसले जे भने पनि म मेरो गन्तव्यतिर आफ्नो बाटोमा हिँडिरहेको हुन्छु। अब यताबाट घाम परेर राम्रो आयो होला, यताबाट त काली हाँडी आयो होला है, तर केही छैन। तैपनि म मेरो स्ट्रगल जारी छ, मैले गर्ने मेहनत जारी छ साथीहरू। सबैजनाले सपोर्ट गर्नुहोला। दुई चारजनाले खुट्टा ताने भन्दैमा लाखौँ अरबौँ छन् भन्ने मैले आशा विश्वास भरोसा राखेको छु। अनि मेन सपोर्टर त हाम्रो अन्जु दिदी हुनुहुन्छ। अनि फाइनली साथीहरू, मैले चाहिँ उहाँलाई भेटाइसकेको छु। तपाईँहरूलाई भेटाउने आशै आशमा विष्णु दिदीहरूलाई छोडेर आइदिएँ मैले। थोरैजना भइयो, तैपनि केही छैन साथीहरू। हामी चाहिँ अब यसरी आए अनि गइहाल्छ नि। अब ड्रेस बनाउनु हजुरले छिटो, हजुरले ड्रेस बनाउनु भने मैले हजुरले बनाएको ड्रेस लाएर हिँड्छु। ओ मेरो बेनी पुग्दा त मेरो चप्पलको हालत कस्तो होला क्या, ये बा यस्तो चप्पल लाएर आएको प्यालत्तै जान्छ क्या।
बिहानलाई जस्तो मन परेको छ त्यस्तै ड्रेस बनाउनु है।
त्यसलाई त गयो भने फेरि अर्को किन्ने।
नभन्नु न, 1000 रुपियाँ दिएको, 1200 दिएको।
ए केही नि अन्त त्यो मोबाइल 2 लाखको त्यो चप्पल
मलाई त चप्पल भन्ने त
साइड साइडमा हजुरले सिधे भए हुन्थ्यो क्या सेतोले।
कम्तीमा 2000 2500 हुनुपर्छ।
सिलाउने।
अब एउटा ब्लाउज सिलाएर आएको बिहानको खर्च जुटाएको।
ल जे भयो नि जस्तो भयो नि फाटै फाटोस्, हिँड्ने नि हो, हिँड्नै पर्यो जहरी नि सबैजना हिँडे पछाडि। अब यहाँ बाटो यस्तो छ, गाडीको हालत कहाँ छ के छ थाहा नि छैन साथी। गाडी उसकै ठाउँमा छ, हामी हाम्रै ठाउँमा छौँ, उहाँहरू उहाँकै ठाउँमा। जे जस्तो खै त नि विष्णु दिदीहरू कुन बाटो जाने हो र?
होइन, यो बाटो त जङ्गल छ कि।
जङ्गल त छ करे। ओहो आमाहरू।
त्यो आमा नि पहिला गएर नाच्ने आमा अलिक जम्मै चर्चमा गएर।
म घाँस काटेर उता आइदिएँ। घाँस काटेर यहाँ
घर यस्तो दामी छ नि साथीहरू।
यो सामान्य हामीले यहाँ आएर सधैँ आएर ग्रहण गरेको त हो नि, हेर्नु त। यहीँ आएर अनि यहीँ आएर ग्रहण गरेर परमेश्वरको वचन चिन्यौँ। अहिले परमेश्वरको वचन झुटो भन्ने क्रिस्चियनमा गयो। आशिष उद्धार भयो। हजुर, यहाँको नि।
यस्तो यस्तो कुरा आइरहन्छ साथीहरू जिन्दगानीमा, यस्तो यस्तो भइरहन्छ साथीहरू। सबैजनाको आफ्नो आफ्नो इच्छा आकाङ्क्षाहरू हुन्छ होइन, कसैको इच्छालाई मार्ने हाम्रो कुनै हक अधिकार छैन साथीहरू। सबैजनाको व्यक्तिगत हिसाब व्यक्तिगत सोचाइ हुन्छ होइन, जस्तै मेरो छ। कुमारी दिदीको बेग्लै सोचाइ होला, मेरो सोचाइ बेग्लै होला होइन, सबैको सोचाइ एउटै हुन्न।
साथीहरू, जे जस्तो भयो नि हामी यस्तो बाटो हिँड्दैछौँ। हेर्नु प्रभु, हामी चाहिँ फाइनल्ली अब तलसम्म पुग्छौँ साथीहरू। त्यस पछाडि त्यो तलको सम्म बाटोमा त हिँड्न सकिन्न कहाँ। अहो नि आमा घाँस काट्नु लाग्यो आमा। आमा नि हेर्नु त साथीहरू, यहाँ यस्तो कुनामा गएर आमाले घाँस काट्दै हुनुहुन्छ। ए यहाँ एउटा आमा भेटिनु भयो क्या साथीहरू, बुझ्नु भएन। ल होला यहाँ चाहिँ आमा। साथीहरू, हामी चाहिँ बल्ल बल्ल ओह्रालो झरेर हामी गलेश्वरको माथिको बाटोमा आइसकेछौँ। अनि देख्न सक्नुहुन्छ तल गलेश्वरको प्रसिद्ध ठाउँ मन्दिर त्यहाँ छ, तर हामी चाहिँ यहाँ छौँ अनि म चाहिँ यहाँ छु साथीहरू। फाइनल्ली हामी चाहिँ माथिबाट दुःख कष्ट गरेर यहाँसम्म झर्ने प्रयास चाहिँ गऱ्यौँ। हिरा, तिमीलाई त भएछ भएको छैन? कुरा चलिरहेको यहाँ फेरि बात फेरि करोडको बात हो नि फेरि यो फेरि साथी। विष्णु दिदी, ओह्रालो हिँड्दाखेरि कस्तो भयो त?
मैचाङ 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 मैचाङ, आज मैचाङले के भन्छ भने जस्तो।
हेर्नु साथीहरू, यहाँ खुट्टा मैचाङ मैचाङ गरेर हल्लिरहेको अरे दिदी। यस्तो हो क्या, उकालो जाँदा भएर त्यस्तो हुन्न, ओह्रालो आउँदाखेरि घोडा काम्छ क्या, त्यही भएर साथीहरू बुझ्नु पर्ने। ल साथीहरू, त्यही हो। अब हामी चाहिँ बेनी जाँदैछौँ। अब यो सम्म बाटोमा हिँड्दैछौँ। अब यो सम्म बाटोमा हिँड्दा हिँड्दा उहीँको उहीँ जस्तो हुन्छ, एउटा गाडी आयो नि भरे खर्र घर पुग्ने थियौँ। त्यही हो, अब हेर्दैछौँ बाटो यही हो। हामी हिँड्ने मान्छे नै हौँ, गाडी आएन। एउटा ट्याक्सीले कुमारी दिदीलाई तर्साएर गयो। ठाउँ त थियो साथीहरू, तर रोक्दा रोक्दै गयो। अब के हाल्ने त नि होइन, अब ठिकै छ। अर्को ट्याक्सी कुनै गाडी आइहालेछ भने हामी चढेर जाम्ला गरे, नभए ठिकै छ अब होइन। जस्तो छ, जस्तो हिँड्न लेखे हिँड्ने होला गरे, चढ्न लेखे चढ्ने होला, जे भयो नि बेनी गएर भेटौँला।